नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आज हामीसँग हुनुहुन्छ प्रभावशाली नेता, नेपाली कङ्ग्रेसका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा वर्तमान प्रदेश सभा सदस्य माननीय केदार कार्की। उहाँसँग आज हामी समसामयिक राजनैतिक विषय, नेपाली कांग्रेस पार्टीभित्रको किचलो र कोशी प्रदेशको अहिलेको अवस्था के छ त, सिङ्गो देशको राजनैतिक अवस्थाको बारेमा खुला र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। ठिक छ सुस्मितजी।
पूर्वदेखि केन्द्रसम्मको यात्रा सहजै छ, जाऊ आउमा त्यस्तो गाह्रो छैन?
छैन, अहिले यताको बाटो के अरे यो सिन्धुलीको बाटो पनि डिस्टर्ब छ, हेटौँडाको बाटो पनि डिस्टर्ब छ, मुगलिङको बाटो त एकदमै अझ के भन्छ खतरा छ, अहिले झन् खतरा छ।
अहिले अवरुद्ध छ पूर्ण रूपमा।
राजधानीसँग के भन्छ अहिले तत्काल आजको अहिले भन्नुपर्दा सम्बन्ध विच्छेद छ।
छ, गाह्रो छ। राजनीति नै किन गरिरहनु भएको छ?
राजनीति किन गरेको भन्दा पनि राजनीतिमा चाहिँ लागेको गर्ने त अरू पनि गरिन्छ, खेती किसानी पनि गरिन्छ होइन। राजनीति चाहिँ के हो भने यो चाहिँ नेसनको लागि, देशको लागि, राष्ट्रियताको लागि, डेमोक्रेसीको लागि चाहिँ राजनीति गरेको र जनताको के भन्छ जनजीवन परिवर्तनका विभिन्न अवयव उपायहरू खोजी गर्नका लागि होइन।
भन्न त सबैले यही नै हो,
यो निरन्तर त्यही नै रहिरहन्छ। तपाईँले भने जस्तो के तपाईँले भन्न खोजे जस्तो सन्तुष्टि र के भन्छ त्यसको अप्टिमम बिन्दु चाहिँ यो पृथ्वी रहेसम्म राजनीतिमा त्यो सन्तुष्टि चाहिँ भेट्नुहुन्न, त्यो चाहिँ कहीँ पनि हुँदैन।
भन्ने हुँदैन।
त्यो चाहिँ अहिले अमेरिका यहाँ सबै अमेरिका जान पाए हुन्थ्यो, यो $15,000 चाहिँ धरोटी राखेर पनि जान पाए हुन्थ्यो भन्ने छ, त्यहाँ पनि असन्तुष्टि छ, त्यहाँ पनि सबभन्दा बढी चाहिँ क्राइम हुन्छ
अझ बढी असन्तोष हुने चाहिँ राजनीतिज्ञहरू हो।
होइन। त्यो के हुन्छ भने आवश्यकता र के भन्छ तपाईँलाई चाहनाहरू चाहिँ असीमित हुन्छन् र एउटा आवश्यकता पुरा भएपछि अर्को चाहिँ चाहना हुन्छ मानिसलाई। अब यहाँ कतिपयलाई के भइसक्यो भने अब यो स्पेसमा काम भइसकेपछि चाहिँ अन्तरिक्षमा पनि या चन्द्रमामा घर बनाउन पाए हुन्थ्यो, चन्द्रमा क्याप्चर गर्न पाए हुन्थ्यो भन्ने चाइना अमेरिकाको लडाइँ सुरु भइसक्यो।
गाह्रो छ। आजसम्म तपाईँले राजनीति गरेर के उपलब्धि हासिल गरे जस्तो लाग्छ तपाईँलाई?
के का लागि? जस्तो मेरो व्यक्तिको लागि भन्नुहुन्छ अर्को,
आफ्ना लागि, व्यक्तिका लागि, परिवारका लागि, आफ्ना आफन्तको लागि?
मैले व्यक्तिको लागि त केही पनि उपलब्धि हासिल गरेको छुइनँ, बस मेरो के भन्छ भने आफ्नो आत्मसन्तुष्टि बाहेक।
आफ्ना आफन्तको लागि नातावाद, कृपावाद बढी हाबी छ नि त तपाईँको पार्टीमा।
यो नातावाद कृपावाद भन्ने चाहिँ कस्तो हुन्छ भने पार्टीमा हाबी भन्दा पनि त्यो चाहिँ पर्सनल के भन्छ भने तपाईँलाई डिसिजनमा होइन, उसको व्यक्तिगत कतिको के भन्छ भने इच्छा शक्ति छ त्यसले भर पर्छ। हाम्रो पार्टीमा मात्रै होइन, यो संसारमा नै के हुन्छ भने त्यसमा लागिरहेका मानिसहरू कोही कोही हुन सक्छन्, पार्टीमा लागिरहेका मान्छेहरू, र पार्टीमा नलागिकन पनि नातावाद नलागेका मान्छेहरू चाहिँ नातावादमा लाग्ने अलग कुरा हो। नभए एउटै परिवारका दुईजना, तिनजना, चारजना, पाँचजना पनि प्रजातन्त्रको लागि चाहिँ के भन्छ होमिएको होइन, निरङ्कुशताको विरुद्ध लडेको र पार्टी बनाउनका लागि या जनतामा जाँदाखेरि के भन्छ श्रीमान श्रीमती दुइटै गएको या उसको आफ्नो के भन्छ भने नाता त पर्न सक्छ नि, या दुईटा के भन्छ भने बिचको चाहिँ दुइटै राजनीतिज्ञ छन्, तिनीहरूको बिचमा चाहिँ के भन्छ भने तिनीहरूको छोराछोरीको बिचमा सम्बन्ध भयो भने होइन पनि के भन्छ भने अब त्यसमा चाहिँ नातावाद सम्धि सम्धि भन्लान्। तर त्यो चाहिँ राजनीति गर्दा गर्दै त्यहाँ घरमा के भन्छ आउजाउ गर्दा गर्दै सम्धि बनेको पनि त हुनसक्छन् नि। त्यसलाई पनि हामी
तपाईँले आफ्नै पार्टीलाई बचाउन खोज्नुभयो, नाता सम्बन्ध विशेष कङ्ग्रेसमा देखिन्छ नि त।
मैले कुनै पार्टी होइन, यो चाहिँ जेनरल यो होइन, यस्तो कुरा हो। यो विशेष कङ्ग्रेसमा भन्नुहुन्छ भने अहिलेको पनि त्यहाँ बुढाबुढी के भन्छ बुढो चाहिँ सङ्घमा, बुढी चाहिँ प्रदेशमा या बुढा प्रदेशमा बुढी सङ्घमा भएका धेरैवटा के भन्छ पार्टीमा चाहिँ छन्। अहिले पनि के भन्छ राजनीतिमा छन्। अहिले यिनीहरू हेर्नुभयो भने पनि एकदम आफ्नै नजिक नजिकका मान्छेहरूको पनि हेर्नुभयो भने अहिलेको नयाँ पार्टीमा पनि त्यो देख्नुहुन्छ। बरु त्यो चाहिँ बढी चाहिँ कङ्ग्रेसमा चाहिँ कम देख्नुहुन्छ, तपाईँले अझ कम देख्नुहुन्छ या अझ कम देख्नुहुन्छ।
अझ यो कम हो
तर तपाईँलाई के भन्छ ऊ चाहिँ राजनीतिमा दुवै मानिस लागेको छन् अनि दुवैले के भन्छ ठाउँ पायो, जनताले त्यसलाई अनुमोदन गर्यो भने त्यसलाई तपाईँले नातावाद भन्ने भन्दा पनि होइन त्यसलाई भन्न मिलेन।
भन्न मिलेन।
नातावाद भनेको चाहिँ के भने अब मेरो मिसेस चाहिँ छँदै छैन राजनीतिमा होइन, जब गर्दैछ, अनि जब गरेको मैले मिसेसले लिएर आएर राजनीतिमा लगेर कहीँ नियुक्ति दिलाइदिएँ, कहीँ जिएम बनाएँ होइन, या टिका लगाएर लिएर आएँ भने त्यो हुन्छ।
यसो टिका लगाएर
अब कतिपय लिडरहरूले त्यसलाई पनि के भन्छ भने आफ्नो कमजोरीले, पार्टी कमजोरी होइन, आफ्नो कमजोरीले कसैले गरेको हुनसक्छ, छन् केही, तिनले गर्दा कहीँ कहीँ हामीलाई असर परेको छ।
छन्, दाग लागिरहेको छ, यो आरोप खेप्न बाध्य बनिरहनु भएको छ।
त्यो असर त अब मैले के भने कतिपय आफ्नो पुर्खाहरूले गरेको के भन्छ भने गल्तीका कारण त्यो यो नेपालमा चाहिँ चौथो, पाँचौँ, छैठौँ पुस्ताले पनि त अलिअलि बोकिराख्नुपर्छ नि त, त्यसलाई धुन लागिरहनुपर्छ।
त्यही बोकिरहनु भएको छ। तपाईँ खास राजनीतिमा आउनु र कांग्रेस पार्टी नै रोज्नुको मुख्य कारण के हो?
अब हेर्नुहोस्, म राजनीतिमा चाहिँ आउने कांग्रेस पार्टी नै रोज्ने के भने अलिकति पारिवारिक माहौल, सामाजिक माहौल पनि हुँदो रहेछ। मेरो चाहिँ पिताजी चाहिँ 2043 सालमा जनप्रतिनिधि हुनुभएको, त्यो चाहिँ कङ्ग्रेसकै के भन्छ भने समर्थन। त्यतिखेर चाहिँ काङ्ग्रेसलाई चाहिँ राष्ट्रिय तत्त्व भन्थ्यो सरकारले होइन, अनि काङ्ग्रेसले आफूले लेख्दा पनि प्रतिबन्धित नेपाली कांग्रेस लेख्थ्यो। त्यो प्रतिबन्धित भएकै बेलामा मेरो बुवा चाहिँ वाडाको जनप्रतिनिधि हो त्यतिखेर। त्यस कारणले उहाँहरू चाहिँ मैले त अझ के भने यो यहाँको त्यो क्षेत्र पार्टीमा अहिलेको के भन्छ भने चाक्सीबारी क्षेत्र पार्टीमा चाहिँ चन्द्रशेखर आउँदा मेरो पिताजी पनि त्यहाँ आउनुभएको र यो उसको प्रजातान्त्रिक आन्दोलनमा, पञ्चायत विरुद्धको आन्दोलनमा पिताजी लाग्नुभयो। हजुरआमाको के भन्छ भने काम गर्नुपर्ने थियो, हजुरआमा पनि बित्नु भएको थियो। हजुरआमाको बर्खी गर्न पनि उहाँले चाहिँ राति गाउँबारीमा लुक्ने जाने, बुवालाई के भन्छ म चाहिँ लुगा पुर्याउने होइन, या के भन्छ त्यहाँ उहाँको कुनै त्यस्तो सामग्रीहरू पुर्याउने पनि गर्थेँ। म के अरे 7 क्लास पढ्दैखेरि चाहिँ नेवी सङ्घको जिल्ला के अरे उसको स्कुलको सचिव पनि भएँ। त्यो पिताजीहरूकै के भन्छ या बुवाहरूको जुन सर्कल थियो, अझ त्यतिखेरको त्यो गाविसको वार्ड भन्दाखेरि त्यहाँ चाहिँ बुवाले जित्नु पनि भयो उठेर। त्यो मात्रै होइन, त्यो पछाडि निर्वाचन हुँदा त्यो वार्डमा चाहिँ सूर्यको चाहिँ 5 भोट, अरू सबै नेपाली काङ्ग्रेसको आएको त्यो वार्ड हो। त्यस कारणले हामी चाहिँ अनि त्यतिखेर हामी के गर्यौँ भने पढ्ने ओर्ने, मेरो पिताजी फेरि के भन्छ भने अर्को एकजना बालराज कार्की भन्ने ठुलबुवा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यतिखेर पञ्चायतमा वारेन्ट पनि थियो र एकदम मार्ने पनि।
पारिवारिक माहौल नै कङ्ग्रेसमय थियो,
अनि बुवा चाहिँ सँगसँगै पनि के भन्छ हुनुहुन्थ्यो, उहाँ निर्वाचन हुँदा पनि बुवा पनि सँगै पनि हुनुहुन्थ्यो। त्यस कारणले त्यो पारिवारिक माहौल या परिवारमा बिपीका कतिपय किताबहरू पढ्ने होइन, त्यो सबैले गर्दाखेरि चाहिँ किन डेमोक्रेसी किन चाहिँदो रहेछ भन्ने चाहिँ चेतना चाहिँ त्यतिखेरदेखि भयो।
चेतनाको विकास भयो।
त्यस कारणले गर्दाखेरि मेरो सुरुवात चाहिँ पञ्चायतको विरुद्धमा लाग्ने अभियानमै सुरु भयो।
आजसम्म कङ्ग्रेसमै हुनुहुन्छ।
छु।
तपाईँले गरेको राजनीति छ जुन, यो राजनीतिबाट देश र जनताले के अपेक्षा गर्ने त?
हेर्नु, हामीले गरेको राजनीति भनेको म चाहिँ बिपीको प्रजातान्त्रिक समाजवादमा बढी विश्वास गर्छु। बिपीको प्रजातान्त्रिक समाजवाद भनेको चाहिँ हरेक मानिसहरू चाहिँ खान सक्ने, लाउन सक्ने, उसको व्यक्तित्व विकाससँग पनि जोडिएको छ होइन। सरकारले म्यानेज मात्रै गरिदिने हो, तर उसलाई उसको व्यक्तित्व विकास गर्ने, उसको सम्पत्ति पुँजी निर्माण गर्नलाई उसलाई चाहिँ बढी प्रोत्साहित गर्ने भन्ने नेपाली काङ्ग्रेसको बिपी विचार, बिपीको प्रजातान्त्रिक समाजवाद। समाजवाद भनेको चाहिँ सबैले खान पाओस्, लाउन पाओस्, तर प्रजातन्त्र किन समाजवादमा जोड्ने भन्दाखेरि उसले बोल्न पनि पाओस् र आफ्नो पुँजी निर्माणमा उसको स्वतन्त्र पनि होस्, उसको स्वतन्त्र चाहिँ समाज निर्माण गर्नलाई उसको स्वतन्त्र होस् र व्यक्ति धनी भयो भने समाज धनी हुन्छ र समाज धनी हुँदा राष्ट्र धनी हुन्छ भन्ने जुन बिपीको प्रजातान्त्रिक समाजवाद छ, त्यो समाजवादले चाहिँ के भन्छ एउटा निष्कर्षमा पुर्याउँछ होइन भन्ने कुरामा हामी बढी विश्वास गऱ्यौँ। र तपाईँले हेर्नुभयो भने 48 देखि 51सम्मको के भन्छ नि जुन तपाईँलाई प्रोग्रेस छ, यो उद्योग धन्दाहरू बस्ने जति निर्माण भयो त्यतिखेर तपाईँ ठ्याक्कै डाटा निकाल्नुभयो भने त्यतिखेर उद्योग धन्दा मात्रै होइन, विद्यालय, हेल्थ के भन्छ स्वास्थ्य चौकीहरू, बाटोहरू, त्यसको जग अहिलेको जति पनि बन्दैछ, अहिले के अरे यो एक्सप्रेस हाइवे जे जे भनिँदैछ त्यो सबै जग चाहिँ 48 देखि 51को 3 वर्षको शासनकालको चाहिँ तपाईँलाई कङ्ग्रेसले सुरु गरेको, पञ्चायत पछाडि सुरु गरेकोबाट हामी आज यहाँ बसेर जसरी के भन्छ भने वाक स्वतन्त्रताको जुन प्रयोग गर्दैछौँ त्यो पनि के भन्छ भने त्यही बेलाको, त्यतिखेर नै के भन्छ मिडिया हाउसहरू खुल्नेदेखि लिएर होइन, प्राइभेट मिडिया हाउसदेखि खोल्ने, हामी नभए के भन्थ्यो प्राइभेटले खोल्नुपर्ने, लुकेर खोल्नुपर्ने, अनि गोर्खापत्रमा र के भन्छ राससमा तपाईँ नेपाल टेलिभिजनमा भर पर्नुपर्ने थियो। आज यहाँ के भन्छ भने यहाँ जुन के भन्छ भने टिभीमा हामी उपस्थित भएका छौँ र म मात्रै होइन, हरेक व्यक्तिहरूको हरेक तह र तब्काका मानिसहरूको फरक खालको के भन्छ भने क्षमता भएको मान्छेहरूको क्षमता चाहिँ जसरी देखिँदैछ यो सबै त्यतिखेरको जग हो। त्यस कारणले यो जगमा यो स्पिरिटमा हामी ठिक छौँ भन्ने कुरामा हामी कहाँ अल्मलिन्छौँ र? अल्मलिँदैनौँ।
सधैँ ठिक छ,
हेर्नुहोस् के भन्छ कतिपय कुराहरू चाहिँ जस्तो हिजो ठिकै थियो, आज पानी पर्यो, बाढी आयो, बाटोहरू अवरुद्ध भयो। कतिपय प्राकृतिक कुराले, कतिपय आफूले के भन्छ काम गर्दा गर्दै भएका गल्तीहरूले, त्रुटिहरूले त्यसलाई कहीँ न कहीँ के भन्छ अल्मल्याउने, कहीँ डिस्टर्ब हुने हुन्छन्।
त्रुटिहरू हुन्छन्,
तर तिनीबाट नआत्तिकन बाटोलाई चाहिँ के भन्छ त्यो बाटो भत्क्यो, हाम्रो बाटो छ, गन्तव्य बिर्सिनु भएन।
आफ्नो गन्तव्य बिर्सिनु भएन,
त्यो गन्तव्यमा चाहिँ अप्ठ्याराहरू हुन्छन्, त्यो पक्का हुन्छ।
हुन्छन्,
तपाईँले अहिले के भन्छ भने के अरे स्कुटीमा आउँदै हुन्छ, आउँदा आउँदै जाम पर्न सक्छ, त्यो के अरे तपाईँलाई के भन्छ भने स्कुटी सानो बिग्रिन सक्छ। त्यो बिग्रियो भने ए बिग्रियो भनेर घरतिर स्कुटी छोड्दै हिँड्नु भएन। स्कुटीसँगै लिएर तपाईँ फेरि अफिस जान्छु, म सुरु गर्छु, आजलाई भइहाल्यो, यसलाई रिकभर गर्छु भन्ने सोच राख्नुभयो भने you can, नभए
सम्भव छ, नत्र त के कुरा गर्नु। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? नढाँटी भन्नुहोस् है,
म आशा पनि होइन, अवसर खोज्न पनि होइन, विश्वास भएर आएँ।
कोसँग विश्वास थियो, केसँग विश्वास थियो
मलाई के छ भने कन्ट्रीलाई चाहिँ हामी परिवर्तन गर्न सक्छौँ, देशको के भन्छ अवस्थालाई परिवर्तन गर्न सक्छौँ एकोर्डिङ टाइम एन्ड सिचुएसन। सबै तपाईँले 46 सालमा देखेको सपनाहरू चाहिँ अघि नै मैले भने मानिसहरूको के भन्छ चाहना असीमित हुन्छन्, त्यो चाहिँ समयअनुसार त्यसलाई परिवर्तन चाहिँ खोजिरहेको हुन्छ होइन। हिजो मान्छेको घरमा चाहिँ एउटा मैले तारवाला टेलिफोन राख्न पाए हुन्थ्यो भन्ने थियो भने आज के भन्छ मान्छेलाई चाहिँ के भन्छ मलाई चाहिँ एउटा स्मार्ट मोबाइल भए हुन्थ्यो, एउटा ट्याब पनि भए हुन्थ्यो होइन, अझ यहाँ चाहिँ वाइफाई पनि जोड्न पाए हुन्थ्यो भन्ने थियो।
भन्ने थियो, भन्ने छ,
हिजो एउटा बिजुलीको बलको लागि के भन्छ भने हामी 46 सालमा के भने हामी चाहिँ आफै पोल बोकेर हिँडेको बिजुलीको लागि होइन। आज बिजुलीको चाहिँ के भने बिजुलीको चाहिँ मलाई चाहिँ एसी भए हुन्थ्यो भन्ने पुगेको छ मान्छे होइन। मेरो घरमा एसी छैन यार, एसी भए हुन्थ्यो भन्ने सहरमा छ भने गाउँमा अहिले पनि के भन्छ भने तपाईँलाई चाहिँ मेरोमा चाहिँ नेट जोड्नका लागि यो अलिकति भोल्टेज बढी आइदिएदेखि हुन्थ्यो भन्नेमा अहिले गाउँमा छ।
हुन्थ्यो हो।
त्यो कुरो त्यसको समायोजन कसरी गर्ने? यहाँ एसी चाहिएको छ होइन, उसलाई भोल्टेज चाहिएको छ, उसलाई भोल्टेज पनि दिनु छ, यहाँ एसी पनि दिनु छ। यो दुईटाको बिचको लागि के भन्छ तपाईँलाई संयोजन गरेर लिएर जाने के भन्छ भने चाहिँ ताकत चाहिँ हुनुपर्छ, त्यो विश्वास चाहिँ राखेर अगाडि बढ्नुपर्छ भन्ने हो।
तपाईँ राजनीतिमा आउनुभएको हो, यसरी बुझौँ।
यो
अब हामी सेगमेन्ट 2 मा छौँ। अहिले हामी व्यक्तिगत कुरा गऱ्यौँ, तपाईँका कुरा। अब चित्त दुख्न पनि सक्छ, रिस उठ्न पनि सक्छ, कन्ट्रोल गर्नु होला, सुरुमै अनुरोध गरेँ।
नै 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 त्यस्तो के हुँदैन।
अब हामी सेगमेन्ट 2 मा छौँ, पावर टक भनेर शीर्षक राखिएको छ। सिङ्गो देशका कुरा अनि तपाईँका कुरा, पार्टीका कुरा हुन्छ। पहिलो प्रश्न, तपाईँ अवसरवादी नेता हो, एमालेसँग मिलेर मुख्यमन्त्री खानुभयो भन्ने आरोप छरपष्टै आए सञ्जालमा, तपाईँले खेप्नु पनि पर्यो।
स्योर हो। मैले के भन्छ एउटा कुरा के बुझ्नु पर्यो भने हामीले संविधान हामीले बनाएको हो, या म बनाउन गइनँ होला, तर मेरो मतले बनाएको हो। संविधान कसले बनायो? जनताले बनायो होइन। सार्वभौम सत्ता कहाँ छ? जनतामा छ। त्यो जनताले बनाएको संविधानमा तपाईँले जुन व्यवस्था लेख्नु भएको छ अनि तपाईँले आफूले प्र्याक्टिस गरिसक्नुभयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेर मध्यावधिको के भन्छ निर्वाचन तोकिसकेपछि सर्वोच्चबाट संविधानको धारा के अरे 76(5लाई प्रयोग गरेर कुनै व्यक्तिका नाममा बहुमत पुर्याएर लिएर आउँदाखेरि प्रधानमन्त्री बन्छ भनेर प्र्याक्टिस यहीँ भएको हो नि, यही काठमाडौँमा भएको। तपाईँ जहाँ बस्नुभएको छ त्यहाँ भएको, म बस्ने ठाउँमा होइन, यहाँ काठमाडौँमा भएको। त्यस कारण त्यतिखेर के भयो भने प्रधानमन्त्री शेरबहादुर देउवा पनि हुनुभयो, त्यसले 76(5ले सर्वोच्चले पनि त्यही निर्णय गर्यो र त्यहाँ के बन्यो? व्हिप लाग्दैन भनियो। जो आलोचना गर्ने मान्छेहरू छन्, जसको के भन्छ फलोवर्सहरू छन्, त्यही मान्छे लुरु लुरु सिग्नेचर गरेर गएको होइन। नम्बर 2, उही सिग्नेचर गरेर के गरेको, यो चाहिँ संसद विघटन नहोस्, स्थायी संसद होस्, 5 वर्षसम्म के भन्छ संसद चाहिँ चलिरहोस्। त्यस कारणले गर्दाखेरि धारा के भन्छ भने 5 के उपधारा 5 राखियो। 1 बहुमतको के भन्छ भने दलको नेता, 2 दुई वा दुई भन्दा पार्टीको के भन्छ पार्टीले निर्णय गरेको सदस्य होइन, 3 दोस्रो दलको नेता, चौथो त विश्वास मध्यो, पाँचौँमा के गर्ने त्यति पनि पुगेन भने, संसद विघटन नदिने भनेर पाँचौँ धारा प्रयोग गरेपछि त्यो त संविधान अनुसार मैले बनाएको संविधान मैले त्यो प्रयोग गर्न नपाउने त्यो संविधान किन चाहियो एउटा?
अनि अवसरवादी भन्ने,
अनि त्यस कारणले त्यसमा अवसर होइन, अवसर चाहिँ हो, अवसर प्रयोगकर्ता म हो, त्यसमा नो डाउट।
अवसरवादी हो भन्दा स्वीकार्नुहुन्छ?
अवसर प्रयोगकर्ता हुँ, अवसरवादी होइन। अवसरको प्रयोग के थियो भने त्यहाँनिर सिङ्गल गर्नुपर्ने थियो, बहुमत जुटाउनु पर्ने। मलाई चाहिँ सबैले मन पराए, त्यहाँ त जसलाई मन पराउँछ, जसले पुर्याउन सक्छ संसद, जसले पुर्याउन सक्थ्यो त्यो चाहिँ त्यहाँ हुन सक्थ्यो। त्यहाँ पार्टीको के भन्छ व्हिपको कुरा थिएन। संविधानले पनि परिकल्पना गरेको, अदालतले तपाईँलाई नजिर बसाइदिएको होइन, र त्यहाँको सिचुएसन पनि त्यही थियो। दुईवटा दलको थिएन, धारा 5 मा बोलाएको थियो, धारा 5 मा बोलाएको कसरी अवसरवादी भयो, किन पुगिरहेको थिएन, कसैको पनि थिएन। अर्को चाहिँ त्यो सँगसँगै जोडेर कतिपयले चाहिँ भन्छन् मेरो पार्टीको त भएको थिएन, मेरो पार्टीको नेताले त्यहाँनिर चाहिँ संसदमा सङ्ख्या पुर्याएर मुख्यमन्त्री हुन खोजेको भए अनि मैले गरेकोलाई विद्रोह भन्न मिल्थ्यो या अवसरवादी भन्न मिल्थ्यो। मैले त के भने त्यहाँ काङ्ग्रेसकै भागमा थियो, काङ्ग्रेसको मुख्यमन्त्री फेल हुनुभयो, काङ्ग्रेसको मुख्यमन्त्री फेल भएपछि अर्कोलाई पनि दिँदा हुन्थ्यो नि त, काङ्ग्रेसको छान्दा हुन्थ्यो नि त अर्को, त्यतिखेर अरू पनि थियो नि त, प्रचण्ड पनि रेडी हुनुहुन्थ्यो काङ्ग्रेसकै बनाउनुहोस् भनेर, राति गएर किस्तीमा लगेर होइन तपाईँ नै बनाउनुहोस् भनेर जबरजस्ती प्रचण्ड दिएपछि मेरो त पार्टीको इज्जत मैले बचाउनु पर्यो।
तपाईँ जस्ता अनेकन नेताहरू हुनुहुन्छ,
मेरो पार्टीको मात्र होइन, हाम्रो पार्टीमा के भन्छ भएका तमाम शहीदहरूको सपना चाहिँ त्यहीँ दियोस् भन्ने त थिएन होला नि त। अनि मैले के भन्छ भने माओवादीलाई दिएको पद, माओवादीलाई दिएको कुरा काङ्ग्रेसमा ल्याउनु अवसरवादी हो कि साहसी हो
साहसी देखियो।
होइन? त्यो साहस, त्यो के भन्छ भने तपाईँलाई दुस्साहस या साहस चाहिँ भन्नुहोस्, त्यो त सामान्य कुरा होइन नि।
हो, सामान्य नेताले गर्न पनि सक्दैन, त्यो ठाउँमा तपाईँ भएर तपाईँले गर्नुभयो, सम्भव पनि भयो, सफल पनि भन्नुभयो।
जसले गर्न ठुलैले गर्न खोजेको सक्नु भएन
तपाईँ अराजक हो, अनेक अभिव्यक्ति दिनुहुन्छ, मैले भनेको होइन है, पार्टीको निर्णय मान्दिनँ भन्ने अनि त्यही पार्टीमा लाज पचाएर बस्न लाज लाग्दैन भन्ने कतै मैले देखेको थिएँ, तपाईँको विरुद्धमा समाचार पनि बनेको थियो।
होइन, ठिक छ। तपाईँले भनेको कुरा ठिक हो। म काङ्ग्रेसमा लागेको मेरो वाक स्वतन्त्रका लागि लागेको हुँ होइन, र म काङ्ग्रेसको हिस्ट्री बुझेर लागेको हुँ होइन। काङ्ग्रेसभित्र किसुनजीको र के भन्छ भने गिरिजा प्रसाद कोइरालाको झगडा पनि देखेको हुँ र म त्यो चेतनाबाट प्रेरित छु। गणेशमानजी चाहिँ 51 सालमा गणेशमानजी चाहिँ जानुभयो विराटनगर र राष्ट्र ब्याङ्कमा उहाँ राष्ट्र ब्याङ्कको गेस्ट हाउसमा बस्नुभयो। बसेपछि नोना कोइराला जानुभयो र नोना कोइरालाले उहाँको हात समात्नुभयो, तपाईँको घर भनेको कोइराला निवास हो, त्यो कोइराला निवास हाम्रो घर होइन, तपाईँकै घर हो। गणेशमानजीलाई भन्दा गणेशमानजीले के भन्नु, म त गिरिजालाई गाली गर्न आएको, म कसरी त्यहाँ जाउँ भन्दा त्यो गिरिजा बाबुको घर होइन, त्यो साझा घर हो, काङ्ग्रेसको साझा प्रयोग गर्ने ठाउँ हो, त्यस कारण हिँड्नुहोस् भनेर हात समातेर गाडीमा रहेको गणेशमानजीलाई लिएर जानुभयो कोइराला निवासमा र कोइराला निवासमै पत्रकार बोलाइदिएर नोना कोइरालाले सबै पत्रकारलाई ल यहीँ आउने हो, यहाँ म मिठाई खुवाउँछु भन्नुभयो। त्यहीँ मिठाई खाएर पत्रकारहरू बस्नुभयो र गणेशमानजीले त्यहीँ गाली गरेर हिँड्नुभयो गिरिजा बाबुलाई। त्यस कारणले काङ्ग्रेसभित्रको के भन्छ भने वाद विवाद संवादको म साँची पनि छु। अनि त्यो काङ्ग्रेसमा के भन्छ केही लठेदहरूले, लठेद भनेको फेरि मेरो परिभाषा के छ भने फलोवर्स र लठेदहरू फरक छन्। फलोवर्स भनेको चाहिँ तपाईँसँग विवाद पनि गर्न सक्छन्, संवाद पनि गर्न सक्छन्, तपाईँसँग के भन्छन् तपाईँसँगलाई सल्लाह पनि दिन सक्छन् होइन। त्यसलाई चाहिँ फलोवर्स हुन्छ, त्यो चाहिँ तपाईँसँग रहन्छन्, तर तपाईँसँग कनेक्सन भए पनि, तपाईँसँग कन्ट्याक्ट भए पनि उसले चाहिँ केही न केही संवाद वाद विवाद गर्न सक्छ। तर लठेत भनेको के हो भने जय जयकार गरिरहन्छ जे भए पनि। त्यो चाहिँ हामीले राक्षसको पालामा कंसको पालन, कंसलाई जय जयकार गर्ने, शुम्भ निशुम्भको पनि जय जयकार गर्ने, त्यो पढिराखेको हो नि पुराणमा उसमा होइन।
अहिले जोले भनिन्छ नि त,
अहिले जसरी के भन्छ भने कुनै व्यक्तिलाई के भन्छ भने तपाईँलाई चाहिँ जय जयकार गर्नेहरू लठेतहरूले भन्ने कतिपय शब्दहरू छन्, उनले कांग्रेस पढ्नु पर्यो, कांग्रेस बुझ्नु पर्यो। काङ्ग्रेसमा त बीपी कोइराला 2033 सालमा म चाहिँ मेरो घाँटी राजासँग जोडिएको छ र म मऱ्यो भने पनि मेरो देशमा आउँछु भन्दा पनि त्यतिखेर पनि काङ्ग्रेसमा बीपीलाई गाली गर्ने मान्छेहरू नजा भन्ने मान्छेहरू थिए। तर बीपी जब आउनुभयो, निर्णय भयो, सबैजना होमिए। त्यस कारणले गर्दाखेरि म जुन पार्टीमा छु, म त्यो पार्टीको नेताको गल्ती र के भन्छ भने कमी कमजोरीहरूलाई म केलाउन सक्दिनँ भने म त दास हो, म त लास हो। र जसले अहिले भन्दै हुनुहुन्छ तपाईँले हिन्ट्स गर्नुभएको, जो साथीहरूले भन्दै हुनुहुन्छ भृकुटी मण्डप किन जानुभयो, त्यही पार्टीमा बसेर, त्यही पार्टीको केन्द्रीय कमिटीमा बसेर भृकुटी मण्डप किन जानुभयो? त्यस कारणले गर्दाखेरि कसलाई लाज हुनुपर्ने? म पनि भृकुटी मण्डप गएको हो, त्यस कारण म गर्वका साथ भन्छु म दासको लास होइन। दास र लासहरूले जय जयकार गरिराख्ने जे हुँदा पनि त्यही पार्टीभित्र बसेर, त्यही पार्टीभित्र सङ्घर्ष गरेर, त्यही पार्टीभित्र निर्णय सच्याउन लगाउने तागत राख्छु भनेर त्यहाँनिर बोल्ने हो।
तपाईँ कुर्छु पनि भन्दै हिँड्नुहुन्छ।
कुट्छु त कुनै सन्दर्भमा कुट्छु त भनियो होला,
यति साह्रो हुन त आरोप पनि लाग्छ नि त, मुख्यमन्त्री जस्तो नेताले अब यो निरङ्कुश व्यवहार गर्न मिल्छ त, यति अराजक बन्न मिल्छ त?
कुट्छु भन्ने चाहिँ तपाईँलाई के भन्छ भने हेर्दै जानुभयो भने कहीँ न कहीँ कुनै सन्दर्भमा भयो होला। तपाईँलाई के भन्छ भने मैले कुट्छु नै नभने पनि होइन, कुट्छु नै भन्ने शब्द ननिकाले पनि या अरू शब्द निकाले पनि कतिपय कुराहरू चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ लान्छनाहरू लाग्दै गयो भने, नचाहिने कुराहरू गऱ्यो भने त्यसमा चाहिँ कहिलेकाहीँ त तपाईँलाई के भन्छ निस्किहाल्छ नि, त्यो सामान्य कुरा हो।
अझ अर्को कुरा छ क्या, यति रमाइलो छ, हामी त रमाइलो तरिकाले लियौँ होइन, तपाईँले पनि सायदै रमाइलै तरिकाले भन्नुभएको थियो होला, ब्याक बेन्चर विद्यार्थी भन्ने, अनि आफ्नो त सकेसम्म प्रोटेक्ट आफैले गर्छ नि त, होइन म ट्यालेन्ट हो भनेर गफ पनि लाउनुहुन्छ आजभोलिको नेताहरूले। तपाईँले त जे हो त्यो सत्य बताइदिने, लाज लाग्दैन भनेर तपाईँलाई सोसियल मिडियामा कमेन्ट पनि आएको थियो। नेताज्यू तपाईँ उच्च ओहदामा हुँदै गर्दा यस्ता कुराहरू ननिकाल्नुहोस्, नराम्रो कुरा मात्रै निकाल्नुहोस् पनि भन्नुभएको थियो, तर नराम्रो तपाईँ नै हो
किन तपाईँलाई मैले राम्रै कुरा निकालेको, सुन्नुहोस् न, म राम्रै कुरा निकालेको, ब्याक बेन्चरै हो।
भन्नुभएको थियो।
ब्याक बेन्चरमा के सबै के भन्छ तपाईँलाई चाहिँ नराम्रो छाँटिएका अनि के भन्छ भने त्यहाँ के अरे लोदु विद्यार्थी मात्रै बस्छन् त, त्यो बस्छन् भने तपाईँ त्यो बस्छन् भने ब्याक बेन्चर सबै हटाउनुहोस्, एउटा मात्रै बेन्च राख्नु न, कुनै स्कुल चल्छ?
बस्दैन, ठाउँ नपुगेर गएको पनि हुनसक्छ, सम्भव नै छैन।
एउटा टिचरले हो, एउटा टिचरले चाहिँ बेन्चमा के भन्छ बेन्चमा चाहिँ डिस्क्रिमिनेसन गर्यो, फर्स्ट बेन्च र के भन्छ लास्ट बेन्चमा डिस्क्रिमिनेसन गर्यो, त्यो टिचर हुनसक्छ?
लास्ट बेन्च
हुनसक्छ?
हुँदैन,
फर्स्ट बेन्चमा बस्ने मान्छे मात्रै के भन्छ पढ्ने विद्यार्थी मात्रै ट्यालेन्ट अनि देशको लागि गर्ने होइन, अनि एकदमै धेरै कमाउने मात्रै हुनसक्छ? आज तपाईँलाई लास्ट बेन्चमा पनि नबसिकन चौरीमा बस्ने दिपेन्द्र ऐरी र उसको फर्स्ट बेन्चमा बस्ने के भन्छ भने भएको मान्छेले डाक्टरै भयो अरे, त्यसको के भन्छ गौरवमा, त्यसको कमाइमा तुलना गर्न सक्नुहुन्छ?
सम्भवै हुँदैन।
सक्नुहुन्छ? हो। अलिकति के भन्छ भने अघि नै मैले भने को चाहिँ कसले कुन इन्टेन्सन राखेर गाली गर्दैछ भन्ने कुरासँग सरोकार राख्छ होइन, या प्रशंसासँग पनि हामी मात्तिनु भएन, गालीसँग पनि आत्तिनु भएन, उसको इन्टेन्सन के हो।
भने आत्तिनु भएन,
जस्तो तपाईँलाई म एउटा कुरा भनिदिन्छु, मलाई त्यो लेख्नेमा एउटा के हुन्छ भने चाहिँ स्कुल सञ्चालक रहेछ, स्कुल सञ्चालक, मैले उसलाई कन्ट्याक्ट गरेँ अनि भने तपाईँ स्कुल सञ्चालक, तपाईँ फेरि के भन्छ पैसा लिएर पढाउने मान्छे हुँदो रहेछ होइन, तपाईँको स्कुलमा लास्ट बेन्च छ कि छैन? त्यो लास्ट बेन्चमा बस्नेले पैसा तिरेछ छैन कि त्यसको पैसा लिनुहुन्न? कोही इङ्ग्लिसमा ट्यालेन्ट होला, त्यसले इङ्ग्लिस पढाउन आउँछ, कोही नेपालीमा ट्यालेन्ट हुन्छ त्यो नेपाली पढाउन आउँछ। इङ्ग्लिस पढाउनेले नेपाली पनि पढाइदिन्छ?
सम्भव हुँदैन।
अनि नेपालीमा ट्यालेन्ट भएकोलाई चाहिँ त्यो चाहिँ थर्ड क्लास हो, यो त नेपाली यसलाई इङ्ग्लिस आउँदैन भन्न पाइयो?
आफ्नो विषय हुन्छ।
म्याथ आउनेलाई नेपाली नआउला होइन, नेपाली उसले व्याकरण चाहिँ जानेन तर म्याथको ट्याकट्याकै मिलाइदिन्छ होइन। सामान्य के अरे 32-32 नम्बर ल्यायो चाहिँ म्याथ नेपालीमा चाहिँ, म्याथमा चाहिँ उसले 90, 92 ल्याउँदै गयो, अनि त्यो म्याथ टिचर भयो, त्यसलाई के भन्ने? म्याथ नेपालीवालाले यो चाहिँ केही जान्दैन भन्ने। त्यस कारण एउटा क्लासमा त्यो क्लासमा बस्ने हरेक विद्यार्थी हरेक कुरामा फरक फरक ट्यालेन्ट हुनसक्छ है। तिम्रो अगाडि बस्ने बेन्चको लागि मात्र तिमी महत्त्व नदेऊ। मैले स्कुलको कार्यक्रममा त भनेको हो, म लास्ट बेन्चर हो भनेको हो, म लास्ट बेन्चर हो, यसमा कुनै डाउट छैन।
हो,
म कहिले फर्स्टमा बसेँ होला, कहिले बिचमा बसेँ होला, तर मैले लास्ट बेन्चमा किन बस्थेँ भने लास्ट बेन्चमा बस्नेले चाहिँ सरले सुनेको कुरा लेख्ने हो, फर्स्ट बेन्चमा बस्नेले चिट गर्ने हो।
स्वीकार्नुहुन्छ।
धेरैले सरले जे भन्यो त्यही कुरा याद गरेर लेख्ने त त्यो एक प्रकारको चिटै हो नि त। ऊ लाइफमा कसरी काम गर्न सक्छ? ऊ त खालि रोजगारको लागि मात्रै पढ्ने भयो होइन। तर चौरी पनि हेर्नु पर्यो, जसले आफ्नो स्कुलको लागि चौरीको पनि त महत्त्व बुझ्नु पर्यो नि त होइन। त्यस कारण अर्को साथीलाई के भइरहेछ, अगाडि टिचरले कसरी पढाइरहेछ, टिचरले कुन नियतले गर्दैछ, त्यो कुरा लास्ट बेन्चरलाई अगाडिकोलाई थाहा हुन्छ? मरेकै थाहा हुँदैन। पछाडि के भइरहेछ उसलाई के थाहा हुन्छ?
सबै कुरा थाहा पाउन लास्ट बेन्चमा बस्नुपर्छ।
लास्ट बेन्चको पनि लिनुपर्छ। जस्तो अहिलेको तपाईँलाई के भन्छ भने तपाईँलाई एउटा ठ्याक्कै यस्तै टिभीमै शेरबहादुर देउवालाई एकजनाले सोध्यो, अक्सफोर्डको कहिले हुन्छ यहाँ प्रधानमन्त्री भनेर सोध्यो होइन, सोध्यो नि, नाम तपाईँलाई थाहा छ कहिले सोधेको? पश्चिमतिरबाट अहिले ऊ के अरे ऊ हुनुभएको छ, के अरे सांसद हुनुभएको छ जितेर, सागर ढकाल गुल्मीबाट जित्नु भएको छ। उनले शेरबहादुर देउवालाई के सोध्नुभयो भने एउटा टिभीको कार्यक्रममा अक्सफोर्डको अहिले हुन्छ, शेरबहादुर देउवाले कहाँबाट ल्याउनु अक्सफोर्डको, यहाँ नेपाली हो भने नेपालमा भन्नुभयो। आज बेङ्गलोरको के भन्छ भने प्रधानमन्त्री हुनुहुन्छ, अनि अक्सफोर्डको सोध्ने मान्छे तल बेन्चमा विद्यार्थी जस्तो बस्नु भएको छ त्यही संसदभित्र जसले सोधो अनि किन अक्सफोर्डको ल्याएर नबनाएको त, हार्वर्डकोलाई त अर्थमन्त्री बनाउनु भएको छ, बेङ्गलोरकोले प्रधानमन्त्री चलाउनु भएको छ।
छुट्यो नि त यता युनिभर्सिटी,
अनि जसले मलाई के भन्छ लेख्दै हुनुहुन्छ, अनि त्यो लेख्नेले के भन्छ भने कुन ऱ्याङ्कको हुनुहुन्थ्यो प्रधानमन्त्री त्यो हेर्नुपर्छ पर्दैन। त्यस कारणले बेन्च महत्त्वपूर्ण होइन, विवेक महत्त्वपूर्ण कुरा हो, ज्ञान आर्जन गर्ने हो। कसले कुन बेन्चमा बस्यो, को जेठो कान्छो त्यो अर्थ राख्दैन।
त्यसले अर्थ राख्दैन।
क्लासभित्र फरक फरक विद्यार्थीले फरक फरक ज्ञान लिएको हुन्छ। कोही गीत गाउनलाई ट्यालेन्ट हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही डाक्टर हुन्छ, कोही नेपालीको टिचर हुन्छ, कोही किसानमा गयो भने अब्बल कृषक हुनसक्छ। त्यसलाई चाहिँ किसान गर्नलाई चाहिँ तपाईँले आज हामी किन पछाडि पर्छ, त्यहाँबाट पढेर गएर के भन्छ कृषिमा जाँदाखेरि चाहिँ हामीलाई के भने पढो गुण कुचो काम हलो जति खाएमाम भने होइन, ए पढेको छ, हाम्रो पालामा के थियो भने पढेको छ, अनि हेर न त्यत्रो पढेर हलो जोत्दैछ भन्यो।
हो,
अब अहिले के हो, पढेर के हो भने पढेर धेरै धन कमाएर कृषिमा जान थाल्यो मान्छे,
कृषि क्रान्ति गर्दै हुनुहुन्छ युवाहरू कति गाउँ गाउँमा।
जाँदै हुन्छ नि।
हो हो,
त त्यसलाई चाहिँ के भन्ने, यो कृषि क्रान्ति गर्ने मान्छे हामीले त्यसलाई चाहिँ हेला गर्ने त हेप्ने, अब हेप्ने हो।
भएन,
त्यस कारणले गर्दाखेरि यस लास्ट बेन्चमा मैले त्यो तपाईँलाई के जर्ज बर्नार्ड शाहले के भन्यो भने म पढ्न चाहन्थेँ, त्यस कारणले म स्कुल गइनँ भन्यो।
लास्ट बेन्चलाई हेप्नु भएन, यसरी बुझ्नु पर्यो।
यो एपिजे कलाम अब्दुलले के भन्नुभयो भने जसले के भन्छ त्यो तपाईँलाई राष्ट्रपति पनि हुनुभयो, वैज्ञानिक क्रान्ति पनि गर्नुभयो होइन, भारतलाई के भन्छ भने आधुनिक के भन्छ तपाईँलाई मिसाइलमा लिएर जाने त एपिजे कलामले के भन्नुहुन्छ भने होइन, तपाईँको कक्षाको कुनै अन्तिम बेन्चमा या कुनामा मल्टी ट्यालेन्ट विद्यार्थी हुनसक्छ,
लुकेर बसेको हुनसक्छ।
बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि त्यो त टिचरको कुरा हो नि, उसले खोजेर निकाल्ने हो।
हो,
मैले के भने टिचरको अरूले टिचरले पढाएको कुरा लिएर परीक्षामा लेख्नलाई लिए, मैले टिचरले पढाएको कुराले ज्ञान लिएँ, राज्य चलाउने ज्ञान लिएँ, राज्य कसरी चलाउनु, जनताको समस्या कसरी लिन सकिन्छ र त्यो समस्यामा समाधानका लागि कसरी अगाडि बढ्न सकिन्छ, मैले त्यो ज्ञान लिएँ। कोही नेपालीको नेपाली पढाउँछु म, यो नेपालीको चाहिँ एकदम जाने हुन्छु, कविता लेख्छु, कविता कवि भयो होला त्यहाँ।
हो,
कोही जागिर, मैले त जागिर खानु छ, बुवाले पनि जागिर खानु भनेको छ, लोकसेवा पास गर्छु भनेर रटान दिएको दिएको गएर होला होइन, लोकसेवा पास
तपाईँ स्वतन्त्र हुनुभयो, त्यसो भए अन्तिम बेन्चमा बस्नुपर्ने रहेछ।
म स्वतन्त्र
म पनि फर्स्ट बेन्चमा बस्छु, भोलिदेखि अन्तिम बेन्चमा बस्नु पर्ला।
अन्तिम बेन्चमा बस्नुभयो भने अरू साथीहरूको के भन्छ भने को पनि भावना बुझ्न सक्नुहुन्छ, ज्ञान प्राप्त गर्न, फरक खालको ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। फर्स्ट बेन्चमा बस्नुभयो भने टिचरको मात्रै ज्ञान प्राप्त गर्नुहुन्छ, अन्तिममा बस्नुभयो भने अरू साथीहरूको पनि के भन्छ भने एटिच्युड, एक्टिभिटी, टिचरले कसलाई फोकस गर्दैछ, टिचरले गर्दै गरेको त्यसबाट पनि तपाईँलाई अर्को क्रान्ति पनि जाग्न सक्छ।
हो हो, हरेक कुरा लिन सकिन्छ।
टिचरले चाहिँ आफ्नो कुरा मानिराख्नलाई मात्रै फोकस गरेर सिकाइरहेको हुनसक्छ, होइन? पछाडिको मान्छेलाई त टिचरले हेर्दो रहेनछ भन्ने कुरा त्यसले तपाईँलाई क्रान्ति जगाउन सक्छ, विद्रोह जन्माउन सक्छ। तपाईँलाई विद्रोह त त्योबाट पनि निस्किन सक्छ नि, होइन?
हो,
टिचरले के भन्छ आफूलाई सिकाइदिएर नम्बर बढी दिन सक्छ,
त्यो पनि वाच गर्न पाइयो पछाडि बसेर।
सही पाउनुभयो नि। अनि त्यसले तपाईँलाई के गर्छ, नयाँ खालको ज्ञानको प्राप्त गर्न सक्छ,
कस्तो मिठो जवाफ दिनुभयो। तपाईँ क्यालकुलेटर व्यवसायी हो,
होइन?
पठाइदिन्छु भन्नुहुन्छ, कतिजनालाई पठाउनु भयो आजसम्म?
पठाइदिन्छु भनेको
क्यालकुलेटर पठाइदिन्छु भनेर भन्नुभएको थियो नि त
ए अँ क्यालकुलेटर चाहिँ किन पठाइदिन्छु भने
अहिले वर्तमान सभापतिलाई।
वर्तमान सभापतिलाई त क्यालकुलेटर पठाउँछु भन्ने भनेको छैन मैले। एकजना टिभीमा विज्ञ हुने मान्छेलाई चाहिँ क्यालकुलेटर पठाइदिन्छु भने हो। किन पठाइदिन्छु भनेको भने यो अहिलेको प्रदेशको र के भन्छ तपाईँलाई चाहिँ प्रदेश चाहिँ सेतो हात्ती भयो, बढी पाल्नुपर्छ, होइन? यो चाहिँ के भन्छ यहाँ चाहिँ खर्च बढी भयो भन्नेलाई चाहिँ मैले चाहिँ भनेकै हो। तपाईँहरू यो पहिलेको गाविस जोड्नुहोस् कति थियो, गाविस 4000 गाविसको अध्यक्ष उपाध्यक्ष कति हुन्थ्यो, त्यसको वाडा जोड्नुहोस् कति भयो, 4000 इन्टु 9, होइन? त्यस पछाडि त्यहाँको क्षेत्रपाल जोड्नुहोस् जिल्ला विकासको, होइन? त्यो त्यस पछाडि तपाईँले के क्षेत्रपालबाट कहाँ जोड्नुहोस् भने अनि त्यो जिल्ला विकासमा भएका अफिसहरूको हिसाब गर्नुहोस्। र त्यो चाहिँ मलाई के लाग्छ भने जस्तो कोशी प्रदेशको चाहिँ हेर्नुभयो भने तिनवटा त्यतिखेर जिल्ला विकास समितिको अफिसले 14वटा जिल्ला आज के भन्छ भ्याउँछ प्रदेशलाई। त्यस कारणले गर्दाखेरि त्यो हिसाब गरौँ न बसेर, अनि त्यस कारणले क्यालकुलेटर लिएर गरौँ न।
हिसाब गर्न सजिलो होस् भनेर तपाईँले दयाको भावले क्यालकुलेटर पठाइदिन्छु भन्नुभयो।
हो, क्यालकुलेटर पठाइन्छ। हो हो, त्यो त मैले व्यवसाय किन गर्नु पर्यो? हामी त राजनीति गर्ने मान्छे यताबाट लिएर यताबाट पठाउन सक्छौँ नि, होइन?
व्यापार पनि छ कि भन्ने हुनसक्छ नि त, पठाइदिन्छु भन्दै गर्दा त आफूसँग नभएको कुरा त कहाँबाट पठाउला भन्ने नि हुनसक्छ,
व्यापार हुनु पर्दैन, त्यस्तो व्यापार हुनु पर्दैन। त्यो व्यवसायले त त्यसरी दिँदै पठाउँदै पठाउँदैन नि, व्यवसायलाई त के भन्छ अर्डर गर्नुपर्छ,
झन् गाह्रो छ।
किन्ने मान्छे आउनुपर्छ।
अब अहिले अब कङ्ग्रेसभन्दा थोरै बाहिर अब हाम्रो वर्तमान सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत ल्याएर जनताले विश्वास गरेर अहिले सदन चलाइरहनु भएको छ। अहिले हिजो आज घटना दुर्घटनाहरू पनि धेरै घटिरहेका छन्, सुकुम्बासी बस्तीदेखि लिएको आत्मदाह, ट्राफिक रुल्सका कुराहरू कसरी हेरिरहनु भएको छ? तपाईँ त राजनीतिमा परिपक्व जिम्मेवार एउटा नेता हुनुहुन्छ।
तपाईँले यति कुरा के बुझ्नु भने म मधेसीमा भन्छ क्या, भाइ भयारी भैँसके सिंह जैया जनवेल तयाबिन भन्छ, बुझ्नु? दाजुभाइ भनेको चाहिँ त्यो जोडिएको कुरा जुन हुन्छ नि, त्यो चाहिँ तपाईँलाई भैँसीको सिङ जस्तो हो, जन्मिँदाखेरि छुट्टै हुन्छ भैँसीको सिङ निस्किन्छ, यसरी निस्कियोस्, दुईवटा सिङ फरक फरक निस्किन्छ भनेको त्यो एउटा संयोग हो। रासोपा अहिले पार्टी भइसकेको छैन, त्यो अहिलेसम्म तपाईँले हेर्नुभयो भने एउटा एनजिओको मोडलमा छ, होइन? उसका पार्टी भइसकेको छैन, पार्टीको नाम छ, दुई तिहाईको नजिक सिट पनि छ, सबै थोक छ।
रासोपा अहिले पार्टी होइन, बहुमत छ भनौँ,
चरित्रले, व्यवहारले, विधानले, नीतिले, होइन, नीतिले पार्टी भइसकेको छैन, होइन? किन भन्नुहुन्छ भने तपाईँलाई चाहिँ विधान हेर्नुभयो भने अब के बनायो भने पार्लियामेन्टलाई चाहिँ पार्टीले के भन्छ भने पुरै त्यसको समन्वय हुन्छ, होइन, कन्ट्रोल हुँदैन। अस्ति तपाईँले विधानमा हेरिहाल्नुभयो, दलको नेता चाहिँ यहाँको निर्देशन मानेन भने स्वत पार्टी सभापतिले हटाउन पाउनेछ।
हुन पाउने।
What a nonsense विधान।
यो भन्दै गर्दा गाली आउँछ नि,
त्यो के फरक पर्दैन, गाली त के भन्छ भने सुन्नु न, मैले भनेको कुराले मेरो के भन्छ भने समर्थकहरूको ओठमा मुस्कान र मैले जसलाई भन्दैछु त्यसलाई मुटुमा चसक्क लागेन भने मैले किन बोल्नु? मैले बोलेको कुरालाई उसलाई त के भन्छ, उसलाई त्यो चसक्क लाग्नु र उसले गाली गरेपछि के सोच्छ थाहा छ? ओहो हाम्रो यहाँ कहाँनिर डिफल्ट छ भने उसले थिङ्क गर्छ, उसले थिङ्क गर्छ।
करेक्सन गर्नतिर लाग्छ।
उसको गालीमा के हुन्छ भने उसको गाली हुनु त म प्रति एटेन्सन हुनु हो नि, त्यस्तो पनि हुन्छ। त्यस कारणले विधान त उसले बनायो। अब तपाईँलाई के छ भने नीति कस्तो बनाउँछ, तपाईँलाई पास कस्तो गराउँछन्? नीति चाहिँ पास के गरायो भने प्रधानमन्त्रीले गएर जनकपुरमा सीता माताको के भन्छ भने जन्मस्थलमा जनक राजाको नैतिक, जनकलाई नैतिक राजा पनि भन्छन्, नैतिकवान राजा भन्छन् र जनताप्रति जिम्मेवार राजा भन्छन्, जसले चाहिँ जनता अनिकाल लागेको बेलामा आफैले जोतेर जनता जोतेर चाहिँ खेत जोतेर चाहिँ अब जोत्नुपर्छ, अनिकाल मेटाउनुपर्छ भन्दा जोत्दाखेरि सीता माता निस्किनु भएको हो नि। हो, त्यहाँ गएर प्रधानमन्त्रीले के भन्नु, प्रदेश के बलगर बनेबे भनेको म प्रदेशलाई बलियो बनाउँछु, त्यसको लागि म प्रधानमन्त्रीमा दौड गरिरहेको छु, मलाई प्रधानमन्त्री म भएँ भने म प्रदेशहरूलाई बलियो बनाउँछु र जनताको अधिकार सिंहदरबारमा होइन। अहिलेसम्मको शासकहरूले प्रदेश त बनाए, अधिकार सिंहदरबारमा राखे, तर म प्रशासकीय अधिकार मैले कति दुःख पाएको छु, त्यो प्रशासकीय अधिकार खोज्न अब तिमीहरू सिंहदरबार आउनु पर्दैन भनेर व्याख्यासहित बोल्नु भएको छ।
आउनु पर्दैन। तर दुर्भाग्य
अब व्याख्यासहित बोल्नु भएको छ। म भाइ भैयारी भैँसके सिंह भने त्यहीँनिर जोड्दैछु। तर यहाँ चितवन महाधिवेशनमा आएर उहाँकै अर्थमन्त्रीले, उहाँकै पार्टीको के भन्छ उपसभापतिले, जुन पार्टीबाट उहाँ के भन्छ तपाईँलाई प्रधानमन्त्री बन्नुभएको छ, प्रदेश खारेज गर्नुपर्छ भनेर प्रस्ताव लिएर जानुहुन्छ र पास गर्छ। अनि यो पार्टी भएको छ त, पार्टी भएको भए प्रधानमन्त्रीको र पार्टीको के भन्छ बिचको तालमेलमा त्यो त कन्फ्लिक्ट त उहाँहरूको के होला, भित्रभित्रको कुरा छँदै होला, त्यसलाई बाहिर नल्याउँ।
अर्थमन्त्रीको कन्फ्लिक्ट आउँदैन थियो, त्यो अभिव्यक्तिको पनि त भयो, नीतिगत रूपमा पनि त।
तर नीतिगत रूपमा पास हुने कुरामा जब आयो अनि तपाईँ त्यसलाई कसरी के भन्छ भने हामीले चाहिँ पार्टी भएको छ, त्यो विधान उहाँहरूले तयार गर्नुभएको छ भन्ने। अनि त्यस पछाडि तपाईँलाई अधिवेशनमा भोटर चाहिँ हुन्छन् 4000 भन्दा माथि, अन्तिममा भोट हाल्ने बेलामा लास्टमा अन्तिममा हुन्छन् के भन्छन् तपाईँलाई 1200 होइन। त्यस पछाडि के भन्छन् तपाईँलाई चाहिँ मत हाल्ने र नहाल्ने के भन्छ पार्टीमा प्रतिस्पर्धा चाहिँ गर्ने भन्दा पनि ल अर्को प्रतिस्पर्धा गर्ने, हामी एउटा मात्रै प्रतिस्पर्धा गर्ने, अर्को प्रतिस्पर्धा गर्ने गुरुलाई चाहिँ प्रतिस्पर्धा हारिन्छ जित्छ त्यसलाई चाहिँ मनोनित गर्ने भनेर फेरि छुट्टै छुट्याइन्छ होइन। त्यो चाहिँ कोटा तपाईँ चाहिँ प्रतिस्पर्धा नगर्नु, तपाईँलाई चाहिँ मनोनित गर्ने भने पहिले नै छुट्याइन्छ होइन। त्यसले गर्दाखेरि राजसभा पार्टी हुनलाई यो एक्सर्साइज गर्दै गएपछि पार्टी हुनलाई समय लाग्छ, त्यो पार्टी बन्न सक्छ।
अहिले जो होल्डिङ सेन्टरका कुराहरू आइरहेका छन्, सुकुम्बासी बस्ती हट्यो नि त, अनि ट्राफिक रुल्सका कुराहरू आइरहेका छन्, आत्मदाहका कुराहरू आइरहेका छन्, घर घरमा नागरिकता पुर्याउने कुरा आइरहेका छन्, राम्रा नराम्रा दुवै पक्ष सँगसँगै आइरहेका छन्, कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो के भन्छ भने सरकार चाहिँ व्यवस्थापन गर्ने हो होइन। सरकारले चाहिँ व्यवस्थापन गर्ने र जनतालाई ढुक्क बनाएर होइन नीति बनाउने र नीतिलाई के भन्छ कार्यान्वयन गर्ने सरकारको काम हो।
गर्ने हो।
अब यहाँ नीति बनाउने भन्दा पहिले नै के भन्छ तपाईँलाई चाहिँ मिडिया ट्रायल बढी गर्ने होइन, हङ्गामा गर्ने, स्टन्ट गर्ने बढी, त्यसले गर्दाखेरि के भन्छ राम्रा कामहरूलाई पनि कतिपय छाया चाहिँ स्टन्टले नै गरिरहेको छ। केही राम्रा कामहरू, राम्रा निर्णयहरू होइन, त्यसलाई चाहिँ तर के को रूपमा त्यसलाई लिइरहेछन् भने मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीलाई चाहिँ असफल बनाउने तत्त्वहरूले नै, आफ्नै वरिपरिका तत्त्वहरूले, त्यही भएर त्यही भित्रकै त्यही पार्टीकै के भन्छ दुई थरीका के भन्छ तत्त्वहरूले एकले अर्कोलाई कमजोर बनाउनको लागि स्टन्ट गर्नुपर्ने भएकोले त्यो चलिरहेको हो कि उनीहरूभित्रै जस्तो लाग्छ।
त्यो स्टन्ट चाहिँ तपाईँहरूबाटै सिकेको हो कि
त्योभन्दा बाहिर त्यो बाहिर चाहिँ गुरु त के भन्छ भने हाम्रै साथीहरू हुनुहुन्छ होला, तपाईँहरू नहुनुहोस्,
गुरु तपाईँहरू नै हो? तपाईँ पनि हुन सक्छ नि त।
हाम्रै साथीहरू हुन सक्नुहुन्छ होला। म चाहिँ स्टन्ट भनेको चाहिँ के हो भने तपाईँले कुनै पनि कुरा लिनुभयो भने त्यसलाई चाहिँ पुरा गर्नेतिर लागिराख्नुभयो भने त्यसलाई स्ट्यान्ड भन्छ होइन। क्षणिक रूपमा त्यसलाई फत्त लिनुभयो, फुत्त भाग्नुभयो होइन। या के भन्छ भने स्टन्ट चाहिँ पैसा लिएर माथिबाट छतबाट म हाम फाल्छु भन्यो भने त्यो त छतबाट हाम फाल्न कुनै सुटिङको लागि हाम फालिदिने भयो भने त्यो स्टन्ट भयो होइन। तर जसले के भन्छ भने चाहिँ हबी बनाउँछ, म माथिबाट हाम फाल्छु, हाई जम्प गर्छु होइन, म चाहिँ त्यहाँ के अरे तपाईँलाई प्यारासुटबाट हाम फालिरहन्छु भन्यो भने त्यो चाहिँ के भयो, ऊ चाहिँ स्ट्यान्ड भयो। त्यस कारणले गर्दाखेरि के कुरा भने
तपाईँ स्ट्यान्ड
स्टन्ट चाहिँ तपाईँले लिएको विचारलाई, जस्तो अस्ति सुकुम्बासी हटाइयो नि, अहिले होल्डिङ सेन्टरको कुरा निकाल्नु, त्यो चाहिँ स्टन्ट हो। त्यो चाहिँ स्टन्ट किनभने त्यसको व्यवस्थापनलाई लिएर यहाँ चाहिँ तपाईँहरूको व्यवस्थापन छ, अब तपाईँहरूले यहाँ जाने हो, यहाँ खाली गर्नुहोस्, तपाईँहरू यहाँनिर जाने हो, तर तपाईँलाई यो मोडलमा जाने हो भनेर लिएर गएको भए त्यो चाहिँ के भने स्ट्यान्ड हुन्थ्यो र लङ टर्म त्यसको चाहिँ तपाईँलाई चाहिँ समाधान निस्किन्थ्यो।
तपाईँलाई मैले लिएर जान चाहन्छु यो समीक्षा के अरे समीक्षा बास्कोटा होइन, भरतमोहन अधिकारीको छोरी सांसद हुनुहुन्छ। उहाँहरूले अरूलाई त नेपो बीबी भन्नुहुन्छ नि त। अब मैले भरतमोहन अधिकारीको छोरी सांसद हुनुहुँदो रहेछ, उहाँले बोल्नुभयो त्यो विराटनगर 12मा एउटा सम्पन्न बस्ती भन्ने बसेको छ। त्यो बस्तीमा उहाँले ऋणमा छ भन्नुभयो होइन। त्यो बस्तीमा हामीले के गर्यो भने 2 वर्ष लगाएर काउन्सिलिङ गरेर बाटोमा बस्दै गरेको, माटोको बेड भएको, आकाशको छानो भएको, हावाको दिवार भएका मानिसहरूलाई काउन्सिलिङ गरेर तपाईँ आफै किन्न सक्नुहुन्छ। तपाईँको कोही पनि मान्छे जन्मिँदा सुन लगाएर सम्पत्ति पैसाले जन्म, सबै मान्छे नाङ्गै जन्मिन्छन्, चाहे धनी घरमा चाहे गरिब, उसको एक्टिभिटीले उसको क्षमताले ऊ के गर्छ, कोही धनी हुन्छ, कोही धनी घरको मान्छे गरिब हुन्छ।
जन्मिँदैन,
त्यस कारण तपाईँ पनि धनी हुन्छ, तपाईँसँग श्रम जुन छ त्यो तपाईँको सम्पत्ति हो भनेपछि उनीहरूले जसरी किस्तामा चाहिँ उनीहरूले मासु खान, मोबाइल किन्न अनि बिहामा भोजमा चाहिँ ऋण लिन्थे उनले के गरे भने जग्गा किन्नलाई ऋण लिए।
खर्च कटौती गरेर
एउटै लाल पूर्जामा 147 परिवारले जग्गा किने। सुकुम्बा त्यो माटोको बेड भएको मानिसहरूले जग्गा किने कि ताकि के भन्छ भने महिनाको चाहिँ 7-8 हजार उहाँहरूले तिर्नुहुन्छ महिनाको, भनेपछि लगभग 800देखि 1000 रुपियाँ दिनको उहाँहरूले कमाउनुहुन्छ होइन। र त्यो उहाँहरूले जग्गा किनिसकेपछि हामीले के गरिदियौँ, त्यसलाई व्यवस्थित बनाइदिएर घर बनाइरहेछौँ,
त्यो ऋणमा छैन अहिले,
घर बनाइरहेछौँ। ऊ ऋणमा छ, उसले कतिले त त्यो किस्ता तिरेर आफ्नो जमिन बनाइसक्यो आफ्नै।
कोही तिर्दै हुनुहुन्छ,
सुकुम्बासीबाट के भयो, सम्पन्न भयो, कोही तिर्दै हुन्छ, कसैको कुनै न कुनै कसैको चाहिँ घरको परिवार चाहिँ बितेपछि इन्सुरेन्सको कारणले उसले स्वत त्यतिकै पायो भयो, स्वत त्यतिकै के भन्छ उसको नाममा भइहाल्यो। अब कतिले चाहिँ के हुन्छ भने विभिन्न कारणले तिर्न नसकेको मानिसहरूले पनि त्यसलाई चाहिँ बिस्तारो बिस्तारो तिर्दै हुन्छ, तिर्दै हुन्छ।
तिर्दै हुनुहुन्छ,
भनेको मतलब के हो भने 2.5 लाखमा लिएको जमिन उसको त अहिले भाउ बढेर 10 लाख पुगिसक्यो, 10 लाख पुग्यो, ऊ ऋणमा डुब्यो कि धनी भयो? उसले बेच्दा त धनी भयो नि। त्यो कुरा। अनि इकोनोमिक मोबिलिटी बढेको बढ्न, अनि त्यो मान्छे जो राज्यको दायित्व थियो, आज जसरी सुकुम्बासीमा खाना पुर्याउनेदेखि लिएर मन्त्रीका लामा लस्कर लगाएर जाँदै हुनुहुन्छ होइन सुकुम्बासी भनेर, त्यो अहिले त हामीले त्यहाँ पे गर्दैछौँ। त्यो सुकुम्बासीले जग्गा किनेर, किन्दा पनि पैसा तिरो, रजिस्ट्रेसन, अनि वर्षै पछि नालपो तिर्दाखेरि ग्राहक भएन राज्यको, राज्य ग्राहक भएन, राज्य ग्राहक भयो नि।
हो त, कुरा यसरी बुझिदिनु पर्यो।
हामीले उसले जग्गा किन्यो, त्यो मोडलमा तपाईँ जानुभयो भने यी मन्त्रीहरूको त्यहाँ गएर एकचोटि हेरेर पढेर आयो हुन्छ। आफ्नो जग्गामा आफ्नो लाल पूर्जा भयो, जसको केही थिएन, सपना पनि थिएन, हामीले सपना देखाइन्छ। राजनीति हो, राजनीति गर्ने मान्छेले सपना देखाउने हो र उसलाई उत्साह जगाउने हो।
बस्तीमै पुग्नु पर्यो अब।
सपना र उत्साह दुइटै दिनुभयो र त्यसको समाधान गर्ने बाटो दिनु पर्यो। हामी के गर्दैछौँ, सपना देखाइदिन्छौँ अनि आफू त्यसको सपनाको व्यापार गर्छौँ र हामी भाग्छौँ। त्यस कारणले गर्दाखेरि हामी पछाडि परिरहेका छौँ। त्यस कारणले मैले भन्न खोजेको के भने सुकुम्बासीहरूको समस्याको समाधान गर्ने हो भने यी सबै मन्त्री प्रधानमन्त्रीले त्यहाँ गएर पढेर आयो हुन्छ। त्यो चाहिँ एउटा युनिभर्सिटी हो, इकोनोमिक मोबिलिटीको युनिभर्सिटी नै हो।
तपाईँको अनुरोध रह्यो।
मेरो अनुरोध के उहाँलाई के भन्छ लाग्यो भने बुद्धि विवेक पलायो भने जाँदा हुन्छ। त्यो एकीकृत, अर्को कुरा के हो भने यो बेलामा एकीकृत बस्ती पनि हो। राज्यको सबै संयन्त्रहरू चाहिँ टाढा टाढा छरिएर गर्नु पर्थ्यो भने खानेपानीको, बिजुलीको, बाटोको एकै ठाउँमा विकास भयो, स्कुल पनि एकै ठाउँमा हुने भयो होइन, सामुदायिक भवन बनाइदिनु पर्यो भने पनि एक ठाउँ बनाउँदा भयो। अझ तपाईँलाई ताजुब लाग्ने कुरा त के छ भने जमिन मात्रै उहाँहरूले किन्नु भएन, जमिनको लागि बाटो पनि दिनुभयो। अहिले काठमाडौँमा बाटाको के भन्छ भने धेरै जसो बाटोले जग्गा मिचो, बाटोमा जग्गा परेकोमा जग्गा चाहिँ बाटो बनाउन जाँदाखेरि बढी मुद्दा हालेका छन् होइन, अदालतमा मुद्दा, नगरपालिकामा मुद्दा के छ भने होइन म बाटो दिन्न भनेका मान्छेहरू बढी छन् भने उहाँहरूले त्यो बाटोलाई पनि जग्गा दान गर्नुभयो अनि ओपन स्पेस पनि दान गर्नुभएको छ। त्यस कारणले सम्पन्न त्यो बस्तीको नाम हामीले सम्पन्न राखेको छौँ, सुकुम्बासीहरूले सम्पन्न राखेको छौँ, महानगरपालिकाले त्यसलाई गौरवको योजना बनाएको छ। यसले गर्दाखेरि के भयो भने तपाईँलाई चाहिँ उहाँहरू त दानी हो, राज्यलाई दान गर्न सक्दो रहेछ नि त मान्छेले, केही नहुने मान्छेले पनि। यहाँ त हुने हुने मान्छेको घर छेउमा जानु त बाटोमा गाडी छिर्ने ठाउँ छैन, तर उसले के वाल लगाइरहेछ।
होइन, सबभन्दा राम्रो नीति बनाउने मान्छे, टिभीमा आएर सबभन्दा ठुलो चर्को के भन्छ भने भाषण गर्ने मान्छेले चाहिँ तपाईँलाई जग्गा मिचेर आइरहेछ। त्यस कारणले गर्दाखेरि के हो भने होल्डिङ सेन्टर यो चाहिँ अदूरदर्शिता, प्रधानमन्त्रीलाई असफल बनाउनलाई इमोसनमा दिएको के भन्छ नि त्यो सल्लाहको दुष्परिणाम हो। अब अर्को तपाईँलाई के छ भने यो हामी चाहिँ अहिले पक्ष र विपक्षमा जाँदैछौँ। तपाईँको चाहिँ अगाडि गाडी राखिराखेनन्, आज त थिएन, हिजो थियो कि थिएन?
हिजो
थिएन। यहाँ ए यहाँ के भएर अब तपाईँहरूलाई के भएर बस्नुभयो होला। राज्य चाहिँ त्यसरी आफै लाग्नुको मतलब के हो भने त्यो त राज्य फेल भयो भनेर संसारलाई देखियो नि होइन। राज्य फेल भएको देख्नु त प्रधानमन्त्री फेल हुनु हो नि होइन। त्यस कारणले प्रधानमन्त्रीलाई फेल बनाउनलाई कतै मन्त्रीहरू त लागेका छैनन्,
त्यो पनि हुनसक्छ है।
कतै मन्त्रीहरूलाई जसरी हिजो के अरे राज्य संयन्त्र फेल गराउनलाई अरूलाई उचाले, त्यसरी त्यही शक्तिले प्रधानमन्त्रीलाई फेल गराउँ, यो अस्थिरता राखिरहौँ, त्यस कारणले भनेर कतै मन्त्रीहरूलाई उचालेरै के भन्छ हिजोको घटना त घटाएको होइन। क्वेसन
तपाईँको प्रश्न रह्यो,
न्यु रोडमा के भन्छ भने अस्तव्यस्त भयो, नगर प्रहरी नआएर भन्ने बनाउनलाई ती गाडीहरू खोजौँ त कसका रहेछन्, कसले ल्याएर राखेको छ होइन।
आउला नि त,
आउँदैन। किन आउँदैन भने त्यहाँ मैले अघि नै भने प्रधानमन्त्रीलाई असफल बनाउनलाई त गिरोह लागेको छैन। त्यो लाग्यो भने त तपाईँलाई यो देशमा प्रहरी फेल भएको हो। अब कुनै पनि ठाउँमा यो देशमा रहेका मान्छे तपाईँ हाम्रो त गिन्ती नगरौँ, मन्त्री प्रधानमन्त्रीहरूलाई आक्रमण भयो भने प्रहरीले त हतियार त उठाउने रहेनछ, अनुसन्धान पनि नगर्ने रहेछ। 9 घन्टा लाग्छ त काठमाडौँमा कसको गाडी हो भनेर पत्ता लगाउन। यस्तो पनि हास्यास्पद कुरा। यो बेकारमा यो केटाकेटी कुरा बहस नगरौँ, यो केटाकेटी हुन्छ।
बहस नगरौँ। अब मैले पनि बिट मार्दिएँ।
तर आत्मदाह गरेको कुरा चाहिँ मान्छेले यसलाई मजाकको रूपमा लिन्छ। कतिले चाहिँ के भन्छ, होइन होइन दिनमा चाहिँ कति सय मान्छे चाहिँ आत्महत्या गर्छ पनि भन्छन्। तर यो जलनको कुरा चाहिँ यो केही दिनदेखि के भन्छ परिरहेको मिडिया ट्रायलबाट परेको पीडा हो नि त। मिडिया ट्रायलबाट के पीडा भयो भने मिडिया ट्रायल जुन भयो के भन्छ अब यति हजार, 50,000, 10,000, 20,000 चाहिँ जरिमाना गर्ने, विदेशमा यस्तो छ भनेर त्यो मिडिया ट्रायलले के गर्छ भने धेरैजना गाडी चलाउने मानिसहरूलाई त्यो दिमागमा परिरहेको छ। त्यो केवल एउटा त बाहिर फुट्ट निस्केको मात्रै हो, तर दिनै पछि के हुन्छ भने ऊ चाहिँ आफ्नो वाद विवाद संवाद आफ्नो दिमागसँग आफ्नो मुटुसँग त कति हत्या गरिसक्यो होला होइन। तपाईँले पनि के भन्छ भने तपाईँले पनि सोचिरहेको कुरा, स्कुटी किनेको छु 2 लाखको, तलब आउँछ 30,000, अनि के भन्छ भने महिनाको यो सबै खर्च कटाउँदाखेरि 10-5 हजार पनि बच्दैन, अनि 10,000 15,000 मेरो फाइन लियो भने त के गर्ने होला, स्कुटी बेच्ने हो कि के बेच्ने हो कि, त्यो सोध्दै सोध्दै आएर ठ्याक्कै ठाउँ ठोक्यो भने त गयो हो। त्यस कारणले गर्दाखेरि त्यो आत्महत्या चाहिँ नगर प्रहरीले हुइलक लगाएर होइन क्या, सरकारले गरेको मिडिया ट्रायलले हो,
यो सरकारले जिम्मेवारी लिनुपर्छ,
गरेको इमोसनले। त्यस कारणले सरकारले चाहिँ होइन हामी त यो इमोसनको व्यापार गर्नु नहुने रहेछ, मिडिया ट्रायल गर्नु नहुने रहेछ भन्ने कुरातिर जानु पऱ्यो नि। अर्को एउटा ल्याइरहनु भएको छ, आनन्दले के भन्छ चलिराखेको छ, राष्ट्रिय जनावर पनि पटक पटक फेरिरहन्छ होइन। अब अर्को ट्रायल गर्न खोज्नुभयो होइन, त्यो अब त्यो चाहिँ इमेच्योर के भन्छ भने संविधान सभाको संविधानको चाहिँ संशोधनको लागि चाहिँ ड्राफ्ट कमिटी होइन। अब त्यसमा के हो, म बस्छु नि दाइ, म बस्छु, मलाई दिनु नि दाइ, म बसिदिन्छु भनेर लिए जस्तो होइन। घरको त होइन नि हो, घरको त होइन नि त, म बस्छु भनेर दिने।
अलि परिपक्व हुनु पर्यो।
तपाईँले अहिले मलाई लाग्यो तपाईँ आफ्नै हुनुहुन्छ, त्यही पनि मलाई टिममा दिनु, म क्यामेरा चलाउँछु, तपाईँको कोही आएर क्यामेरा चलाउँछु भन्दाखेरि दिनुभयो भने के हुन्छ होइन।
त्यो त
त्यही मिसम्यानेजमेन्ट त भयो। जे भइरहेछ राज्य चलाउनको लागि कहीँ न कहीँ के भन्छ म्यानेजमेन्टमा ल्याकअप भइरहेछ होइन, यसरी बुझौँ।
यसरी बुझौँ। अब हामी अन्तिम सेगमेन्टमा छौँ। छोटो प्रश्न छोटो जवाफ, भूमिका बाँध्न पाउनुहुन्न। तपाईँको राजनीतिक आदर्श व्यक्ति को हो?
पिपी कोइराला
अब छान्नु पर्यो। नेपाली कङ्ग्रेसको नेतृत्वमा तपाईँले त दुईजनाकै हेर्नुभयो, कसको बेस्ट लाग्यो, शेरबहादुर देउवा वा गगन थापा? छान्ने, भूमिका नमान्ने।
भूमिका नबान्दा त के भन्छ भने तपाईँलाई त्यसको हुनै हुन्न नि होइन।
भन्नु पर्यो, छान्नु पर्यो।
म्यानेजमेन्टको हिसाबले हेर्नुहुन्छ भने तपाईँलाई अहिले हेर्नु भने शेरबहादुर देउवा, अब एग्रेसिभली के भन्छ परिवर्तन गर्न सकिन्छ आर्टको हिसाबले हो भने गगन थापा।
डाक्टर मिनेन्द्र रिजाल वा बालकृष्ण खाँड रोज्नु परे राजनैतिक योगदानको आधारमा?
अभियसली सङ्गठनको हिसाबले त बालकृष्ण खाँड नै हो नि,
रमेश रिजाल वा जीवन परियार?
जीवन परियार।
बद्री पाण्डे वा धनराज गुरुङ?
अब यहाँनिर त के भन्छ भने धनराज गुरुङै हो।
सुनिल शर्मा वा चन्द्र भण्डारी?
अब त्यो यस्तो हो त दाज्ने कुरा चाहिँ उहाँहरूको होइन, दुईजनालाई चिन्नुहुन्छ, तर दुईजनाको एउटै चिजको एउटै धार भएको भए त्यसलाई चाहिँ तपाईँले छान्दा हुन्थ्यो होइन।
थाहा छ दुईजनालाई नै म चिन्छु राम्रोसँग।
उहाँहरूको धारै फरक फरक छ।
पार्टीमा हुनुहुन्छ तर पार्टीमा दिएको योगदानका आधारमा छान्नै पर्दा
उहाँहरूको नै उहाँहरूको के भन्छ पार्टीमा भए पनि उहाँहरूको के भन्छ पार्टीभित्रको यो एन्ट्री होइन, पार्टीभित्रको काम गर्ने शैली, पार्टीभित्रको अर्को कुरा चाहिँ अब फरक फरक, एकजना व्यवसाय साथ राजनीति गर्दै हुनुहुन्छ, एकजना पूर्ण रूपमा राजनीति गर्दै हुनुहुन्छ होइन। त्यस कारण तपाईँले भनेको यो दुईवटा विषय छ, यो चाहिँ कम्पेयर गर्ने होइन, यो कम्पेयर गर्ने विषय भएन,
नछान्ने मिलेन। अर्थमन्त्री पूर्व र तत्कालीन स्वर्णिम वाग्ले वा विष्णु पौडेल? दुईजनै तपाईँको पार्टी बाहिरका हुनुहुन्छ, सजिलो छ छान्नलाई।
छैन।
दुईजनै नछान्ने?
दुईजना नछान्ने, किनभने यसरी के अरे सेयर मार्केटको र के भन्छ भने व्यवसायीको उत्साहीको हिसाबले हेर्ने हो भने विष्णु पौडेल होइन। अब विज्ञता म एकदम पढेको छु भनेर उहाँले आफैले आफैलाई के भन्छ भने स्वर्ण हो म स्वर्णै बनाउँछु भन्ने हिसाबले हो भने अब स्वर्णिम वाग्ले पढेको विद्यार्थी हिसाबले, तर के भन्छ भने अभियसली के भन्छ भने देशमा व्यवसायीलाई उत्साहीको हिसाबले होइन, र के भन्छ भने तपाईँलाई यो अब देशको सेयरै मार्केट तपाईँले हेर्नुभयो भने त्यो हिसाबले, तर अर्थ मन्त्रालय चाहिँ राज्यलाई बलियो बनाउने होइन, राज्यलाई चाहिँ एकदमै कन्फिडेन्स साथ लिएर जाने भन्ने कुरामा त उहाँको पनि देखिन। राज्यलाई बलियो बनाउँछु भन्ने कमिटमेन्ट चाहिँ अहिलेको अर्थमन्त्रीको देखिन्छ होइन, तर के भन्छ भने बजेट हेर्दा चाहिँ उहाँको पनि के भन्छ भने धेरै कुरामा चाहिँ ल्याकअप देखिन्छ।
कन्फ्लिक्ट आइरहेको छ।
सस्टेनेबल कन्फ्लिक्ट भन्दा पनि म उहाँ अलिकति के भन्छ भने मैले नै बजेट बनाउन पाइनँ कि भन्ने कतै न कतै उहाँको त्यो संसदभित्रको फेस बाहिर हेर्दाखेरि मलाई बजेट मैले बनाउन पाइनँ, मैले पढेको मात्रै हो, पढेर मैले चाहिँ धेरै कुरा चाहिँ रिस्क लिनु पऱ्यो, जवाफ दिनु पऱ्यो भन्नेमा उहाँको काहीँ न काहीँ इन्फेरिटिभ देखिन्छ उहाँको फेसमा।
अब तपाईँकै दलभित्र जाउँ, अर्जुन नरसिंह केसी वा भीष्मराज आङदेब्बे?
अभियसली अर्जुन नरसिंह केसी,
निष्कल राई वा बासना थापा? अहिले चर्चित अनुहार दुईटा।
त्यसमा त अब तपाईँले निष्कल राई,
महामन्त्री प्रदीप पौडेल वा गुरुराज घिमिरे?
अब दुइटै के भन्छ भने ठिकै हुनुहुन्छ, तर कामको हिसाबले या अहिले अब यो पार्टीको चाहिँ यो अप्ठ्यारो परिस्थितिमा उहाँहरूले खेल्ने भूमिका, उहाँहरू चाहिँ के भन्छन् त्यो जुन बाहिर देखिन सक्नु भएको छैन होइन, एउटा चाहिँ कारिन्दा मात्रै जस्तो जस्तो देखिनु भएको छ। राष्ट्रिय राजनीति र अहिलेको यो क्रुसियल पिरियडमा राज्य चाहिँ क्रुसियल पिरियडमा चलिरहेछ, पार्टी त्योभन्दा महासङ्कटमा छ। यो सङ्कटमा चाहिँ महामन्त्रीको भूमिका चाहिँ अझ बढी के भन्छ उच्च हुनुपर्नेमा दुवैले देखाउन सक्नु भएको छैन। अब कसरी दुवैले देखाउन सक्नु भएको छैन, अब कसलाई नम्बर बढी दिने, दुवै ठिकै हुनुहुन्छ होला भन्ने।
छान्न सकेन। शेखर कोइराला वा शेरबहादुर देउवा?
त्यसमा त मैले शेखर कोइराला भन्नु पऱ्यो,
गगन थापा वा शेखर कोइराला?
शेखरै कोइराला, नो डाउट।
थाहा छ सर्वै सर्वा शेखर कोइराला हो तपाईँको।
नो नो त्यसरी होइन, त्यसरी होइन। तपाईँले के भने म शेखर कोइरालासँग पनि अघि नै मैले भने म शेखर कोइरालासँग पनि असहमति राख्ने मान्छे हुँ। शेखर के चाहिँ कोइरालाले चाहिँ विशेष महाधिवेशनको कुरा उठान गर्नुभयो होइन, नियमित भएन भने विशेष हुनुपर्छ महाधिवेशन भनेर उठान उठाइराख्नु भयो, तर उहाँ के भन्छ विशेषमा जानु भएन। मैले के भन्छ भने नियमित नै हुन्छ, नियमित हुनुपर्छ भनेर सही पनि गरिनँ, सिग्नेचर क्याम्पेनिङमा सही नगरिकन नियमित हुनुपर्छ, नियमित भएन भने विशेष हुनुपर्छ भनेर बसेको। त्यस कारणले नियमित अधिवेशन हुन नसकेपछि त्यो आफूले बोलेको अडान लिएर म विशेषमा गएकै हो नि, त्यसमा कुनै डाउट छैन। म फेरि कसैको, म अघि नै तपाईँलाई म दास लासमा पर्दिनँ।
ठिक छ, ठिक छ, डराउनु पर्दैन।
नो नो, म कसै म डराउँदिनँ।
तपाईँ दास र लास होइन कि अघि नै भनिसक्नुभयो। बालेन शाह वा रवि लामिछाने, झ्याप्प रोजो भूमिका नमान्नु,
क्यारेक्टर फरक छ। अहिलेको के अरे पछिल्लो समय सभापति भइसकेपछि, के अरे सभापति पार्टीले 2/3 मत ल्याइसकेपछि चाहिँ रवि लामिछानेको के भन्छ भूमिका चाहिँ जिम्मेवार जस्तो एकदम पब्लिकलाई दिने अभिव्यक्तिहरू होइन, त्यसका संसदमा बोलेको हामीले गाली गर्नुहुन्न, हामी चाहिँ जिम्मेवार बन्नुपर्छ। अब हामीले गाली खान्छौँ, तर हामीले सोचेर काम गर्नुपर्छ, हामी अर्काप्रति चाहिँ लान्छन लाउने अब हामीलाई छुट छैन भनेर बोलिसकेपछि रवि लामिछानेले अलिकति के भन्छ भने पोलिटिकल रूपमा एउटा लिनुभएको छ भने अब बालेनको चाहिँ मलाई चाहिँ के लाग्छ भने अलिकति फरक ढङ्गले अब टिमले चाहिँ अघि असफल बनाउन खोजेको मैले भनिहालेँ छ कि भन्ने नै बालेनको क्यारेक्टर चाहिँ अलिअलि के भन्छ भने गिरिजा प्रसादको क्यारेक्टरसँग चाहिँ उनीहरूले कपी गरेको हो कि नबोलिकन काम गर्नुपर्छ होइन भन्ने पो छ कि भन्ने हिसाबले काम गर्ने चाहिँ काम गर्न खोज्नेको हिसाबले लिने हो भने चाहिँ बालेन शाह।
सोचिनुपर्छ भन्ने पो हो कि बालेन शाह? सत्ता कि सिद्धान्त?
सिद्धान्त राम्रो भयो भने सत्ता चाहिँ राम्रो पनि हुन्छ र टिक्छ पनि, त्यो सत्ता सिद्धान्त नै हो नि।
पार्टीभित्र सबैभन्दा इमान्दार लाग्ने नेता को हो
कहिले अहिलेलाई
आजसम्मलाई?
खोज्नुपर्छ,
मनपर्ने नेता तपाईँकै पार्टीको कोही जीवित हुनुहुन्छ? जीवित नेता कोही हुनुहुन्छ? त्यो पनि खोज्नुपर्छ।
खोज्नुपर्छ। मनपर्ने त अब अहिले त तपाईँलाई बिपी मेरो के भन्छ नेता भनेको चाहिँ मनपर्ने भने जीवित होस् या मृत्यु होस्, नेताको विचार मर्दैन। त्यस कारण विचारको लागि नेता मान्ने हो। व्यक्ति त के भन्छ भने बाटोमा हिँड्दा को हिँड्छन् लाग्छ, को के लाग्छ, त्यो आफ्नो ठाउँमा छ।
ल, एउटा प्रश्न, तपाईँले एउटा छोड्नु पर्यो, भूमिका बाँध्न पाउनुहुन्न, राजनीति वा परिवार?
राजनीति
छोडिदिने।
परिवार चाहिँ के भन्छ भने म्यानेज हुन्छ भन्ने लाग्छ, किनभने राजनीति चाहिँ राजनीतिभित्रै परिवार पनि पर्छ होइन।
त्यसैले दुइटै सँगसँगै।
राजनीति राम्रो भयो भने, देश राम्रो भयो भने त्यो जनताभित्र मेरो परिवार पनि पर्छ र त्यही राजनीतिभित्र चाहिँ मेरो परिवार पनि छ, अरूको परिवार सँगसँगै मेरो परिवार पनि पर्छ। मैले चाहिँ मेरो परिवारलाई बढी प्रायोरिटी दिएर मैले लागेँ भने मैले राजनीति छोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने मान्छेले जुन परिवारको अहिलेलाई प्रायोरिटी दिन्छन् त्यसैबाट बढी आलोचित पनि हुने हुन् र त्यसैबाट के भन्छ भने बिपीले 9 वर्ष जेलमा जाँदाखेरि परिवार देखेन।
अब हामी
मैले पनि म जेल गएको त 2 महिना पछाडि मेरो घरमा थाहा पाउनुभएको मेरो आमा बुवाले होइन, मलाई बाटोमा हिँड्दाखेरि चाहिँ थुक्क बाबाआमालाई कमाएर पाल्नु नि, पढाइदिएछ बाबाआमाले, जागिर गर्नु गतै हेर न कहाँ कुदेको होला झोला बोकेर भन्थे होइन। तर मैले चाहिँ बुवा आमा लाई के भन्छ पाल्नका लागि त सिचुएसन राम्रो भयो भने पालिहालिन्छ नि भन्ने कुराले
सजिलै लिनुभयो। अब केही भन्न मन लागेको छ भने छोटो राख्न सक्नुहुन्छ, केही बाँकी छ भने।
होइन। देश क्रुसियल पिरियडमा छ होइन, देशलाई ठिक ठाउँमा ल्याउन पनि डेमोक्रेसी हुनुपर्छ। डेमोक्रेसीको लागि के भन्छ नेपाली कांग्रेस चाहिँ के भन्छ एक ढिक्का हुन जरुरी छ। नेपाली कांग्रेस एक ढिक्का नभइकन के भन्छ न तपाईँ प्रजातन्त्र बचाउन लाग्नुहुन्छ। त्यस कारणले गैर प्रजातान्त्रिक धारका मानिसहरूलाई वरिपरि राखेर होइन कांग्रेस सकाउने बाटोमा नगइकन कांग्रेस मिलाउने बाटोमा जानलाई म चाहिँ के भन्छ भने हाम्रो पार्टी सभापति गगनजीलाई आग्रह गर्न चाहन्छु एउटा कुरा। र अर्को कुरा के भने यो नबिर्सिए हुन्छ कि सरकार फेल हुँदै गर्दा प्रतिपक्षी दल पनि फेल हुने हो, किन खबरदारी गर्न नसकेर उसले अरूलाई युनाइटेड गर्न युनिटीमा राख्न नसकेर फेल हुने हो। त्यस कारणले सत्तालाई मात्रै आरोप लगाएर उम्किने ठाउँ नेपाली कांग्रेसलाई छैन, नेपाली कांग्रेसको अहिलेको सभापतिलाई छैन र तपाईँका कारणले नेपाली कांग्रेस सभापतिको कारणले पार्टी फुट्नुहुन्न होइन।
छैन।
पार्टीलाई एकीकृत गर्नका लागि नेताहरूले आफ्नो परिवार मात्रै नभएर आफ्नो जीवन पनि अर्पण गरेको छन्। तपाईँको इगो अर्पण गर्नुहोस्।
कस्तो मिठो अभिव्यक्ति पनि दिनुभयो, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार दिनुभयो, अझ भनौँ आफ्नो जिन्दगीको अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।